Hello everyone, good morning from पशुपती क्षेत्र। अहिले हामीहरू पशुपती क्षेत्रमा आइरहेका छौँ। यहाँहरूलाई नयाँ भिडियो ल्याउने क्रममा आज पशुपती क्षेत्र सम्बन्धी छोटो भिडियो लिएर हामी उपस्थित भएका छौँ। सपोर्ट गर्दा साथ सपोर्ट गरिदिनु हुन विनम्र अनुरोध गर्छौँ। सबभन्दा पहिला हामी पशुपती क्षेत्र भन्ने बित्तिकै पशुपती क्षेत्र र वनकाली मन्दिरको बारेमा सम्पूर्ण जानकारीहरू दिने छोटकरीमा दिने कोसिस गरिरहेका छौँ। सबैभन्दा पहिला पशुपती क्षेत्र भनेको के हो त्यो उहाँले बुझ्न आवश्यक छ जस्तो लाग्छ। पशुपतिनाथ मन्दिर वरिपरि फैलिरहेको करिब 264 हेक्टर क्षेत्रलाई पशुपती क्षेत्र भनेर भनिन्छ। यो क्षेत्र बागमती नदीको दुवै किनारामा फैलिएको छ र यहाँ सयौं मन्दिर र शिवलिङ्गहरू, यसै गरी आश्रम, सत्तल, घाट, विहार तथा पुरातात्विक सम्पदाहरू रहेका छन्। यो क्षेत्रमा सन् 1979 देखि काठमाडौँ उपत्यकाको विश्व सम्पदा सूचीमा सूचीकृत रहेको छ। पशुपतिनाथ क्षेत्रको इतिहास। स्कन्द पुराणको नेपाल महात्म्यमा पशुपति क्षेत्रलाई मुक्ति भूमि भनिएको छ। परम्परा अनुसार भगवान शिव मृग रूप अथवा हरिणको रूपमा रूप लिएर यही जङ्गल क्षेत्रमा लुक्न भएको भन्ने किंवदन्ती सुन्न पाइन्छ र देवताहरूले समातेपछि उहाँको एउटा सिङ भाँचिएको र त्यही स्थानमा स्वयम्भू शिवलिङ्ग भएर प्रकट भएको भन्ने जनविश्वास गरेको पाइन्छ। लिच्छवी कालमा यहाँ व्यवस्थित मन्दिर निर्माण भयो। मल्ल राजाहरूले धेरै मन्दिर, घाट, सत्तल र धर्मशालाहरू थपे। हालको मुख्य दुई तले पेगौडा शैलीको मन्दिर पछिल्ला शताब्दीहरूमा पुनर्निर्माण गरेको र संरक्षण हुँदै आइरहेको छ। पशुपति क्षेत्रभित्र रहेका प्रमुख धार्मिक स्थलहरूमध्ये प्रमुख धार्मिक स्थल अर्थात् प्रमुख मन्दिर पशुपतिनाथ मन्दिर, आर्यघाट, भस्मेश्वर घाट, गुहेश्वरी मन्दिर, मृगस्थली, किरातेश्वर महादेव, विश्वरूपा मन्दिर, 15 शिवालय, राजराजेश्वरी, उन्मत्त भैरव, बासुकीनाथ, गोरखनाथ मन्दिर र राम मन्दिरका साथै सयौं ठुला सत्तल तथा सयौं ठुला साना देवालयहरू रहेका छन्। त्यसै गरी वनकाली पनि यसै क्षेत्रमा पर्दछ। वनकाली, गोरखकाली रहेका छन्। वनकाली मन्दिर पशुपति क्षेत्रको दक्षिण पूर्वी भागमा गौशाला नजिकै रहेको प्रसिद्ध शक्तिपीठको रूपमा रहेको छ। वनकालीको अर्थ यसरी भन्न सकिन्छ, वन अर्थात् जङ्गल र काली अर्थात् महाकाली। घना जङ्गलमा अथवा घना जङ्गलभित्र देवी प्रकट भएकोले वनकाली नाम रहन गएको जनश्रुति जनविश्वास रहेको छ। स्थानीय किंवदन्ती अनुसार प्राचीन समयमा यस स्थान घना जङ्गल थियो। गोठालाहरूले राति दिव्य प्रकाश देखेपछि खोजी गर्दै जाँदा देवीको मूर्ति भेटेको भन्ने जनविश्वास रहेको पाइन्छ। अर्को किंवदन्ती अनुसार भगवान शिव मृग रूपमा विचरण गर्दा वनकाली देवीले यही वनको रक्षा गर्नुभएको थियो भन्ने भनाइ पनि सुनिन्छ। तन्त्रका साधकहरूले वनकालीलाई शक्ति साधनाको अत्यन्त महत्त्वपूर्ण देवीको रूपमा लिएका छन्। ऐतिहासिक पक्ष यस्तो रहेको छ वनकाली मन्दिरको स्थापना सम्बन्धी निश्चित अभिलेख सीमित छैन, कतै पनि छैन। यसको विकास मल्लकालदेखि नै हुँदै आइरहेको मानिन्छ। यसको संरक्षण र पूजाहरू राणाकाल, शाहकालमा पनि संरक्षण तथा पूजा परम्पराकोले निरन्तर पाइरहेको थियो। पूजा विधि यस देवीलाई पूजा गर्दा दैनिक पूजा, शनिबार विशेष दर्शन, दसैँको महानवमीमा विशेष पूजा काली पूजा तिहारमा गरिन्छ। राति नवरात्रभर विशेष अनुष्ठान गरिन्छ र तान्त्रिक साधना तथा होम आदि गरिन्छ। धार्मिक महत्त्व अथवा यस देवीको दर्शन गर्नाले के के फाइदा हुन्छ अथवा के के हामीले उपलब्धि हुन्छ, किन गर्ने भन्दा शत्रु नाश हुन्छ, साहस र शक्ति प्राप्ति, रोग व्याधिबाट मुक्ति, सङ्कट निवारण र मनोकामना पूर्ण हुने विश्वास रहेको छ। अब पशुपति क्षेत्रका सांस्कृतिक महत्त्वहरू। पशुपती क्षेत्र विश्व शिवको मन्दिर मात्र होइन, नेपालको सबैभन्दा ठुलो धार्मिक सांस्कृतिक केन्द्रको रूपमा रहेको छ। किनकि यहाँ हिन्दू, बौद्ध, नाथ, शैव, शाक्त, वैष्णव र तान्त्रिक परम्पराहरू शताब्दीौँदेखि सह अस्तित्वमा रहेका छन्। यहाँका मुख्य पर्वहरू महाशिवरात्रिमा पर्व, तीज, बाला चतुर्दशी, जनै पूर्णिमा, नागपञ्चमी र हरितालिका तीज, श्रावण सोमबार र वनकाली पूजा आदि पनि हुन्छ। यहाँ पशुपति क्षेत्रको जात्राहरूमा गुहेश्वरी जात्रा, त्रिशूल जात्रा, गङ्गामाई जात्रा, दुधुच्या जात्रा, वज्रेश्वरी जात्रा र वनकाली जात्रा रहेका छन् आदि रहेका छन्। पशुपति क्षेत्रको विश्वस्त अथवा यसमा के छ त? पशुपति क्षेत्रमा विश्व सम्पदा क्षेत्र हो। बागमती नदीका ऐतिहासिक घाट, सयौं शिवालयहरू, प्राचीन नेवारी वास्तुकला, तान्त्रिक साधना स्थल, वैदिक तथा आगामिक पूजा परम्परा केन्द्र। वनकाली मन्दिर पशुपति क्षेत्रको एक महत्त्वपूर्ण शाक्त तान्त्रिक देवी स्थल हो। यसको पूजा परम्परा नेवार परम्परा र तामाङ परम्परा दुवै समुदायले आफ्नै ऐतिहासिक तथा सांस्कृतिक सम्बन्ध रहेको छ र उनीहरू आफ्नो आफ्नो तरिकाले पूजा गर्छन्। नेवार समुदायमा वनकालीको सम्बन्धमा के विश्वास रहेको छ भने नेवार समुदायमा वनकालीलाई अष्टभुजा भगवती दुर्गा वा कालीको शक्ति स्वरूपमा मान्दछन्। तामाङ समुदायमा वनकाली सम्बन्धमा तामाङ समुदायको परम्परागत धर्म बौद्ध, वन तथा स्थानीय प्रकृति पूजकको रूपमा मिश्रित भए तापनि काठमाडौँ उपत्यका वरिपरिका तामाङ समुदायले समय क्रम अनुसार हिन्दू देवदेवीहरूलाई पूजा आराधना गर्ने गरेको पाइन्छ। वन, पहाड र प्रकृतिको रक्षक शक्तिका रूपमा देवीलाई पूजा गर्ने प्रचलन। नयाँ कार्य थालनी गर्दा सङ्कटको बेलामा देवीसँग संरक्षण कामना गर्ने चलन। वनकाली सम्बन्धी स्थानीय जनश्रुति यस्तो रहेको छ। स्थानीय रूपमा सुनाउने एउटा जनश्रुति अनुसार प्राचीन समयमा वनकाली क्षेत्र घना जङ्गल थियो। त्यहाँका गोठाला, सिकारी र वनबाट आवत जावत गर्ने स्थानीय मध्ये तामाङ समुदायका मानिस पनि रहेको जनविश्वास गरिन्छ। यसै क्रममा ती तामाङले राति अनौठो ज्योति देखे। त्यसपछि त्यहाँ गएर हेर्दा देवीको मूर्ति भेटिएपछि त्यहाँ पूजा सुरु भयो भन्ने कथा प्रचलित रहेको पाइन्छ। तर यसको ऐतिहासिक प्रमाणित गर्ने हुने ठोस प्रमाण उपलब्ध छैन। यसरी वनकाली देवीले नेवार शाक्त तान्त्रिक परम्परा र तामाङ समुदायको स्थानीय प्रकृति र आस्था तथा देवी श्रद्धा बीच सांस्कृतिक सेतुको कार्य गर्दै आइरहेको देखिन्छ। वनकाली मन्दिरसँग सम्बन्धित तामाङ र नेवार समुदायका परम्पराहरूको अध्ययन गर्दा एउटा कुरा विशेष ध्यान दिनुपर्ने हुन्छ, किनकि वनकालीसँग सम्बन्धित धेरै जनश्रुतिहरू मौलिक परम्परामा जीवित छन्, तर यसको कुनै पनि विवरण वा ऐतिहासिक वा शिलालेखको रूपमा प्रमाणित भएको छैन। वनकाली मन्दिरमा रहेको अष्टभुजा भगवतीको मूर्ति 7औं शताब्दीको मानिन्छ र यो पशुपति क्षेत्रको एक प्राचीन शक्तिस्थल पनि हो। यस्तै यस्तै भिडियोहरू हेर्नका लागि यदि यहाँहरू अन्तर्यात्रा नेपाल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छोडिन सक्नुहुनेछ। साथीहरू, पशुपति विकास क्षेत्रभित्र रहेको पशुपति हाताभित्र रहेको वनकाली देवीको मन्दिर यस्तो रहेको छ। यस भगवानको निकै ठुलो महिमा र ठुलो जनशक्तिहरूले विश्वास जनविश्वास गरेर रहेको छ भने यस भगवानको, यस देवीको हरेक वर्षको अक्षय तृतीयाको दिन ठुलो जात्रा हुने गर्दछ। यहाँका गुठियारहरूले यस भगवानको, यस देवीको मूर्तिलाई खटमा राखेर पशुपति क्षेत्र परिक्रमा गराई यस जात्राको, यस भगवानको, यस देवीको, वनकाली देवीको जात्रा धुमधामसँग मनाउने गरिन्छ। यसैले यहाँहरू पनि यस देवीको जात्रामा सहभागी भई सांस्कृतिक जात्राको अवलोकन गर्न सक्नुहुनेछ। जे जस्तो सांस्कृतिक परम्परा सांस्कृतिक भए तापनि हाम्रो सम्पदा यो हो, हाम्रो कला हो, हाम्रो परम्परा हो। हामीले सबैले संरक्षण र सम्वर्धन गर्नुपर्ने आवश्यकता छ। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सपोर्ट गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी मित्रसहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। पशुपतिनाथ क्षेत्र र वनकाली मन्दिर, पशुपतिनाथ, काठमाडौँ, नेपाल।